ल गाइज, मैले आज पनि हाम्रो ट्राफिक दाइलाई चाहिँ यहाँ बाटोमा भेटाएको छु। उहाँ हाम्रो बिना तलबको ट्राफिक दाइ हो, बिना वर्दीको, बिना ट्राफिक, बिना तलबको। उहाँलाई चाहिँ मैले 3 सालदेखि यहाँ यो बाटोमा देखिरहेको छु। उहाँ बिहान 6 बजे घरबाट उठ्नुहुन्छ अरे, 6 बजे। 6 बजे घरबाट उठेर अनि यहाँ आएर एउटा कापी एउटा डट लिएर आउनुहुन्छ अनि यसरी प्रत्येक गाडीको नम्बर लेख्नुहुन्छ। भएभरको यता
कसको नम्बर लगायो?
पूर्वबाट पश्चिम जाने गाडीहरू, पश्चिमबाट पूर्व जाने गाडीहरूको यसरी नम्बर लेख्न थालिहाल्नुहुन्छ। उहाँ एउटा गाडी आयो, नम्बर लेख्नु दाजु, नम्बर लेख्नु, अनि यसरी नम्बर लेख्न थाल्नुहुन्छ उहाँले। त्यो गाडीको नम्बर अब यहाँ लेखिहाल्नुभयो उहाँले। अनि उहाँको चाहिँ हल्का माइन्ड क्र्याक भएको कारणले गर्दा उहाँले यस्तो
नि उता चेक गर्छ कि गर्दैन, यहाँ त गरिराखेको छ।
नेपाल सरकारले राखेको होइन तपाईँलाई? उहाँलाई चाहिँ नेपाल सरकारले राखेको अरे। ल ठिक छ दाजु, बेस्ट अफ लक। अब यो गाडीको पनि नम्बर लेखिहाल्नुहुन्छ दाजुले। अब यो गाडीको पनि नम्बर दाइले लेखिहाल्नुभयो यहीँ ढक्कसँगले। अनि मैले चाहिँ यहाँ धेरै मान्छेहरूलाई सोधेँ उहाँले किन यसो गर्नुहुन्छ, मैले धेरै वर्षदेखि उहाँलाई यो बाटोमा देख्छु, जहिले पनि उहाँले प्रत्येक गाडीको नम्बर
भनिदिनु कस्तो धुलो उड्दैछ, लगाउन मान्दैन।
किन चाहिँ उहाँ जहिले यहाँनिर यसरी नम्बर लेखेर बस्नुहुन्छ भन्दा यहाँ मलाई दुई चारजना भाइहरूले भनेको उहाँको हल्का ठिक छ अरे होइन, यसले अलिक
उताबाट के भन्नु
उहाँ यहाँ नेपाल सरकारले हेर्दै हुन्छ यहाँ।
होइन, के भन्दैछ उहाँ?
अनि उहाँले चाहिँ अब यो गाडीको पनि नम्बर लेख्नुहुन्छ, उहाँले लेखिहाल्नुभयो। आमामा ह्यान्डराइटिङ फेरि राम्रो हुँदो रहेछ।
40।
आमा हो 41 73 रहेछ गाडी नम्बर, 4173 ठ्याक्कै लेख्नुभयो गाडीको नम्बर। अनि जस उहाँले राम्रै काम गर्दै हुन्छ। ल बधाई छ तपाईँलाई, ल धेरै धेरै धन्यवाद।
ल ल।